नमस्ते, मेरो नाम सत्य सम्मेलन राजउपाध्याय, म स्थानीय तौमरी टोल वडा नम्बर 11, अहिले हाल चाहिँ वडा नम्बर 5 को निवासी हुँ। म पनि 2006, आजभन्दा 30 वर्ष अगाडि 2046 सालको जनआन्दोलनमा प्रत्यक्ष नभए पनि अप्रत्यक्ष चाहिँ नि सहभागिता भएको कारणले होला कि, तर त्यसबेला पञ्चायती शासनले हामी शोषित पीडित जनताहरूलाई पनि गोलीले नठोक्या पनि चाहिँ नि हात बुट र त्यो के भन्छ गनको चाहिने लाठले कुट्ने त्यसबेला दमनको लागि चरम यातना गरेको थियो। त्यसमध्ये म पनि त्यसबेला लागेँ। त्यो कसरी भनेदेखि यो हाम्रो घर अहिले भग्नावेश छ, यो घर यो स्वाम्ला गली भन्छ। यो घरमा चाहिँ नि म माथि बसिरहेको थिएँ। मेरो दाइले चाहिँ नि ढोका खचखचाइ, माइलो दाइ छ, ढोका खचखचाइ राख्नुभएको थियो। अनि म ढोका खोल्ने भनेर त्यता बाहिर निस्किँदाखेरि त्यहाँको प्रहरीहरूले चाहिँ नि यिनीहरू पनि आतङ्कवादी हुन्, ल यिनीहरूलाई पनि ठोक ज्यापु भनेर पहिला दाइलाई ठोक्यो। दाइलाई भइगयो भइगयो र म बाहिर आएखेरि मलाई पनि ठोक्यो। आमा आउनुभयो, आमालाई पनि ठोक्यो। ठोक्दा ठोक्दा मलाई त यहाँबाट यतापट्टि जाँदा यो क्याफेको पछाडिपट्टि यो त मरेछ साले ज्यापु भनेर त्यहीँबाट छाड्यो। औ मलाई चाहिँ तानेर त्यहाँ घरबाट तलबाट तानेर लागि यति पीडा भयो कि मैले त त्यस बेला मलाई केही चाहिने मलाई होस पनि थिएन। म होस आउँदाखेरि जब चाहिँ हस्पिटलमा थियो, त्यो मुर्दा घरमा थियो। मलाई पञ्चायती कालमा हामीलाई चाहिँ कति दमन गरेको छ, यो आन्दोलनकारीलाई भन्दा पनि सर्वसाधारणलाई पनि त्यति नै दमन गरेर त्यो पतनको सुरुवात भएर आखिरमा त्यो पतन नै भयो। दमन गर्ने जुन चाहिँ जस्तै बल एउटालाई हामीले कति दबाबमा चाहिँ दमन गर्छ त्यो त्यति नै उफ्रिन्छ। जनआन्दोलनमा पनि कति दबाब गरेर चाहिँ जनतालाई चाहिँ दबायो, त्यो त्यति नै ज्वालामुखी जस्तो विस्फोटन भएर आखिरमा पञ्चायती व्यवस्था पतन भएरै छोड्यो। यति भन्छु, नमस्कार।